अनि यो बिचको निकालेपछि चाहिँ टोपी बनाएर लगाइदिन्थे कि, भब्बुको टोपी लगाइदिन्थे। अनि यो मलाई यसो विचार गर्दा यो टोपीको विकास नि यसैबाट हो कि, त्यो भित्र चाहिँ सेतो हुन्छ, बाहिर चाहिँ यो पहेँलो पहेँलो हुन्छ। अनि माथि तामाङ गाउँतिर गयो भने त उनीको टोपी हुन्छ नि, त्यो टोपीमा नि भित्र सेतो सेतो हुने रहेछ, अनि बिच माथि चाहिँ यो हुन्छ। अनि टोपी बनाउने विकास र टोपी बनाउने सिका चाहिँ यो भब्बुको टोपी बनाएर भयो हो कि जस्तो लाग्छ कि। भब्बुको टोपी बनाइदिन्थे। अनि यो टोपी यो चाहिँ यस्तो गऱ्यो भने कस्तो मजा त्यो आउँछ कि आहा हालिदिन्थे कि हामीलाई चाहिँ पहिला पहिला। यो चाहिँ अमारो हो सर यो। हजुर, ए पाक्छ, एक दुई दिनमा पाक्छ सर यो।
पाक्छ नि, त्यही भएर हेरेको। अनि पाकेको हुँदैन नि।
एक दुई दिन यो अलि उसमा राखिदिनु भयो भने मजाले पाक्छ यो। मैले चाहिँ त्यो यो चिज चाहिँ आज यो भोगटे यो काठमाडौँको दरबार मार्ग जस्तो ठाउँमा अनि यहाँको मान्छेलाई चखाउँ भनेर लिएर आएको हो सर। यो चाहिँ गइरहेछ राम्रै यो छ।
सानोमा भनेपछि हजुरले
हजुर, यो हामीले चाहिँ बेसरी हजुर साँधेर खाने, फुटबल पनि खेलिन्थ्यो यो साँधेर टोपी, विशेष गरी चाहिँ टोपी लाइन्थ्यो कि यो काट्ने अनि यसरी काटेर टोपी बनाएर ठ्याक्क टाउको बराबरको टोपी हुन्थ्यो, ट्याक्क लाइन्थ्यो कि, यस्तो मजा आउने कि।
बनाउने, साँधेर खाने।
अनि यो बिचको चाहिँ यसो गरेर आँखा हालिदिन्थ्यो, पिरो पिरो कस्तो नि आँखा नि सफा भयो जस्तो हुन्थ्यो। त्यो भएर चाहिँ यो चाहिँ आज यहाँको नयाँ पुस्तालाई देखाउँ चिनौँ भनेर चाहिँ यो ठाउँमा लिएर आएको हो सर मैले चाहिँ।